राष्ट्रिय मानव अधिकार आएको छ, कुरा छ, त्यसमा महिलाहरूको लागि हकहितको लागि संरक्षणको लागि हामीको जेसी डिभिजनै छ र कसरी हामीका परेको उजुरीहरूको कारवाही गरेर जाने भन्ने भइरहेछ, हामीले गरिराखेको पनि छौँ। र द्वन्द्वको कालीनदेखि अहिलेसम्म परेका महिला हिंसाका उजुरीहरू लिएर हामीले कारवाही पनि गरेका छौँ, त्यसमा चाहिने सिफारिस पनि गरेका छौँ, त्यहाँ क्षतिपूर्तिको लागि राहतको लागि पनि सिफारिस पनि गरेर सरकार समक्ष पठाएका छौँ। तर अलिकति त्यसको कार्यान्वयन हुन सकिरहेको अवस्था चाहिँ छैन। यसकारण त्यो कार्यालय हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। यहाँहरू समक्ष मैले त्यो पनि राख्न चाहेँ। यस दिवसको अवसरमा मैले त्यो कुरा पनि राख्न चाहेँ। हामी कहाँ हेर्ने हो भने महिलाहरूको र पहिलेको जुन अवस्था थियो धेरै सुधार आइसकेको छ। जुन सम्पत्तिको अधिकार हेर्ने हो भने महिलाहरूले पनि अधिकार छोराछोरीको अनुसार पाउने अधिकारहरू यो कुरा धेरै भइसकेको छ। तर धेरै कुराहरू छन्, सामाजिक विभेद चाहिँ अन्त हुन सकेको अवस्था छैन, अन्त हुनुपर्ने अवस्था अझै बाँकी छ, अझै काम गर्नुपर्ने कुराहरू छन्। अब जुन किसिमबाट यो एउटा नयाँ रूप आइसकेको छ, नयाँ सरकार गठनको रूप आइसकेको छ र नयाँ गठन हुने सरकारलाई शुभकामना छ र महिलाको हक अधिकार र सबै कुरामा चाहिँ नयाँ महिला अधिकारको जुन अब सुधार गर्नुपर्ने हो त्यो सुधारको लागि चाहिँ नयाँ सरकार चाहिँ सक्रिय भएर लाग्नेछ भन्ने कुरा चाहिँ यो मानव अधिकारको तर्फबाट पनि उहाँहरू नयाँ सरकारलाई शुभकामना छ र मानव अधिकारको जुन महिला अधिकारको कुराहरू छ, महिला अधिकारमा पनि उहाँहरूले चाहिँ सुधार गर्नुहुनेछ।